चाहिँ सोरेङदेखि अन्तै लगेर च्याखुङमै गर्नुपर्छ। हामीले अस्ति कतिवटा कार्यक्रमहरू चाहिँ सोरेङमै गरौँ, किनभने सबैको जमघट राम्रो हुन्छ भन्दाखेरि पनि उहाँले च्याखुङमै खेलाउनुपर्छ, च्याखुङमै गर्नुपर्छ, किनभने च्याखुङलाई पनि अगाडि लानुपर्ने, हाम्रो सोरेङ मात्रै अगाडि बढेर होइन, तर च्याखुङलाई पनि अगाडि लैजाने उहाँको दिशानिर्देशन। साँच्चै नै हामीले कतिवटा कार्यक्रम छ यहाँ गरेर धेरै यहाँ राम्रो भएको छ। अनि तपाईँहरूलाई यो फुटबल कार्यक्रम गर्दाखेरि टुरिज्मसँग जोडिएको छ, तर तपाईँहरूलाई भन्न चाहन्छु, किनभने टुरिज्मसँग हामीले जोड्दाखेरि आज हाम्रोमा सोरेङ डिस्ट्रिक्टमा साँच्चै नै बाहिरको टिम आएर बस्नु पर्दाखेरि हाम्रोमा होमस्टेहरू हामी रेडी छैनौँ। अनि हामी टुरिज्ममा हामी होटेलहरू रेडी छैनौँ। हाम्रो साँच्चै नै च्याखुङमा कुरा गर्नुपर्दा हाम्रो स्तर, हाम्रो अनरेबल एडभाइस, हाम्रो अनरेबल ओएसडी साहबको घरमा राख्ने अनि किरणज्यूको घरमा हाम्रो मात्रै अलिक दुईजना उहाँले अलिकता प्रोत्साहन गरेर अहिले बिस्तारै बिस्तारै होमस्टेहरू खोल्दैछ। तर तपाईँहरूलाई भन्न चाहन्छु कि यो कतिवटा कुराहरू, कतिवटा जेनरल डेभलपमेन्ट चाहिँ पछाडिको लागि हेरेर सरकारले गरेको हुन्छ। अनि हामी चाहन्छौँ एकदम आज गर्यो भोलि नै फल पाउनुपर्छ भन्ने, तर कतिवटा जेनरल डेभलपमेन्टहरू च्याखुङमा, सोरेङमा, हाम्रो सोरेङ डिस्ट्रिक्टमा सिक्किमभरि भइराखेको छ। तर हामी चाहन्छौँ र यसमा चाहिँ हामी इन्तजार गर्नु चाहिँ हामी सक्दैनौँ, किनभने हामीले आज काम गरेको भोलि फल पाइहाल्नुपर्छ भन्ने छैन। तर यो जति पनि जेनरल डेभलपमेन्टको कुराहरू हुँदैछ अहिले यहाँ तपाईँ हाम्रो छोराछोरीले गरिखाने बाटोहरू हुँदैछ। अनि विशेष गरेर तपाईँहरूलाई भन्न चाहन्छु, हामीले च्याखुङ यो सोरेङ एरियामा मैले पहिला पनि भनेको थिएँ र यहाँ धेरै टुरिज्मको मौका, हामीले टुरिज्म यहाँ जो टुरिज्ममा गर्नेहरूलाई धेरै मौका छ। अनि हामी यहाँबाट धेरै रोडको, हामीलाई रोड कन्डिसनमा हामीलाई अहिले इम्प्रुभमेन्ट भएर धेरै हामीले फेसिलिटीहरू बढ्दैछ। त्यस्तै प्रकारले यहाँ नेटवर्कहरू राम्रो छ। त्यस्तै प्रकारले हामी कतिवटा नेटवर्क नभएको जग्गामा तपाईँ जानुहोस्, टुरिज्म कसरी चल्दछ तपाईँहरूले त्यहाँ हेर्नुहोस्। अनि हामी बिस्तारै बिस्तारै, हामी एकैचोटि गर्न सक्दैनौँ, तर हामी तपाईँहरू हामी जति पनि यहाँ उपस्थित भएको छौँ, अफिसियल डिग्री लिएर सबै जति पनि दर्शकवृन्दले तपाईँहरू हामी प्रण गरेर जाउँ, अर्को पालि LD Kaji memorial gold cup खेलाउँदाखेरि चाहिँ हामी टिम बाहिरबाट आउने टिमलाई हामी सोरेङ च्याखुङमै राख्छौँ अनि हाम्रै होमस्टेमा राख्ने हामी एउटा वचन दिउँ। त्यसो गर्दाखेरि मात्रै हामी त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईँ हाम्रै रुमहरू, तपाईँ हाम्रै रुमहरू जति पनि तपाईँ हाम्रो रुमहरू छ एट्याच बाथरुमलाई कन्भर्ट गरेर, अनि एट्याच बाथरुम कन्भर्ट गर्दाखेरि के फाइदा हुन्छ भने यो जब टुरिस्ट आउँदैन, जब हामीलाई आउँदैन तब हामीलाई नै सजिलो हुन्छ, जब पानीको सिजनमा हामीलाई नै सजिलो हुन्छ। त्यसै गर्दाखेरि हामीलाई धेरै सुविस्ता हुन्छ। तपाईँलाई आज इक्जाम्पल म तपाईँहरू टाढो नजाउँ, हामी तपाईँहरूले गोर्खे र कमानदिम गएर तपाईँ हेर्नुहोस् ताकि त्यहाँ कसरी टुरिज्म चल्दछ, जहाँ गाडी पुगेको छैन र त्यहाँ इक्जाम्पल लिएर हामी यहाँ टुरिज्ममा काम गरौँ। अनि सरकारले यो धेरै हामीलाई अगाडि नै के अरे दिएको छ। अनि तपाईँ हामीलाई सरकारले टुरिज्म बढाओस् अलिकता हाम्रो यो सोरेङ डिस्ट्रिक्ट अनि सिक्किम नै, किनभने नयाँ डेस्टिनेसन बनाउनु पर्ने छ सिक्किमलाई। सिक्किममा सोरेङ च्याखुङ अनि सोरेङ डिस्ट्रिक्टलाई एउटा टुरिज्ममा नयाँ डेस्टिनेसन बनाउनु पर्नेछ, किनभने कतिवटा डिस्ट्रिक्टहरू अगाडिबाट नै प्रायः जस्तो घुमिसकेर टुरिस्टहरू के अरे उहाँहरूले घुमिसक्नु भएको छ र हामी नयाँ जग्गामा ल्याउनुको लागि चाहिँ तपाईँ हामीले अगाडि बढ्नुपर्ने। सरकारले जति नै गर्दाखेरि पनि तपाईँ हामी अगाडि बढेनौँ भने स्किमहरू फेल हुन्छ। अनि सरकारले होमस्टेहरू धेरै बाँडेको छ। तपाईँलाई भन्न चाहन्छु, होमस्टेको डिजाइन चाहिँ सरकारले जुन एप्रुभ गरेको छ त्यही तपाईँहरूले बनाइदिनुहोस्। अनि क्लस्टरमा बनाउँदाखेरि त्यही होमस्टेहरू हेर्नका लागि मात्रै बाहिरबाट टुरिस्ट आउँछ। अनि तपाईँहरूलाई संसारकै सबैभन्दा बेसी चल्ने, संसारको के अरे विशेष गरेर एकदमै टुरिज्ममा बेसी चल्ने देशहरूमा हामी घुम्न गयौँ भने त्यस्तै प्रकारको हामीले होमस्टेको डिजाइन, तर हाम्रोमा हाम्रो कस्तो छ भनेखेरि अर्कोले एउटा दुई तला बनाएर हामी चार तला थप्छौँ, अनि एउटाले चार तला थपेर आठ तला बनाउँछौँ। तर हामीले गभर्मेन्टले हामी गाउँ गाउँले मिलेर कोड अफ कन्डक्ट बनाऊ, किनभने यही खालको डिजाइन मात्रै हाम्रो गाउँमा हामी एकैचोटि एउटै देख्ने खालको डिजाइन बनाऊ, ताकि कोरिया जस्तो, इङ्ल्यान्ड जस्तो इन फ्युचरमा नानीहरू।
हाम्रो त्यही होमस्टे र त्यही गाउँ हेर्नु घुम्नु आउने हामीले जग्गा बनाउनु पर्ने भएकोले गर्दाखेरि कतिवटा गाउँहरूले होमस्टेको एउटा कोड अफ कन्डक्ट बनाऊ। अनि हाम्रो यो सोरेङ डिस्ट्रिक्टमा सबैभन्दा फेमस टर्टफिस छ। टर्टफिस साँच्चै नै भन्नुपर्दाखेरि साँच्चै नै हामीले यसलाई एडभर्टाइजमेन्ट एकदमै कम्ती गर्दैछौँ। पहिला पनि हामी टुरिज्ममा काम गर्नेहरूलाई टुरिज्म डिपार्टमेन्टलाई हामीले भनेको थियौँ। यसमा जस्तै हामीले एक्जाम्पल कौलुक र श्रीबदमले तपाईँहरूले ग्राम सभामा गरेर कोड अफ कन्डक्ट बनाउनुहोस् कि एक छाक चाहिँ बेलुकाको या डिनर या लन्च कुनै पनि एकदम हामीले टर्टफिस दिनै पर्ने अनि पकाउनै पर्ने एउटा सिस्टम निकाल्नु। अनि यो कोड अफ कन्डक्ट बनायो भने साँच्चै नै हाम्रो टर्टफिसलाई पनि जो टर्टफिसको खेती गर्नुहुन्छ उहाँलाई पनि प्रोत्साहन हुने। अनि हाम्रो एउटा सोरेङ डिस्ट्रिक्टको यो एउटा गाउँमा चाहिँ हामीले एक के अरे हामीले जुन एपी प्लानमा आउनेहरूलाई एक छाक खाना चाहिँ टर्टफिस पाउँछ भनेर उहाँले एडभर्टाइज हो। हाम्रोमा त साँच्चै नै टुरिज्ममा गर्नु पर्दाखेरि चाहिँ धेरै प्रोभिजनहरू छ। तपाईँहरूलाई भन्न चाहन्छु, साँच्चै नै हामीले अब भर्खर भर्खर हामी विदेश गरेर आएको, हामीले देखेर आएको, अनि यहाँ आएर कुरा गर्दाखेरि फेरि यो भर्खर घुमेर आएको कुरा गर्न थाल्यो भन्छ होला, तर हामीले अनुभव गरेको कुराहरू अनि जसमा तपाईँले हिजो अस्ति युके जाँदाखेरि हामी देख्यौँ युकेमा जुन प्रकारले यहाँ हाम्रो ब्रिटिसले आएर हाम्रो वेस्ट बेङ्गालमा, सिक्किममा प्रायः जसो सिमलामा घरहरू बनाएको छ, त्यस्तै उहाँहरूको चाहिँ सम्पूर्ण घरहरू, सम्पूर्ण बिल्डिङहरू चाहिँ त्यही डिजाइनमा इङ्ल्यान्डमा जतै पनि जाँदाखेरि, युकेमा जाँदाखेरि एउटै डिजाइनको घरहरू पाउँछ। अनि त्यो उहाँहरूको मैले त्यहाँ बस्ने हाम्रो एकजना बहिनी टेम्पो बहिनीलाई सोधेँ, किन सबै घरहरू एउटै खालको छ, एउटै के अरे अब हुनु त उहाँले चाहियो भने 2 तलादेखि 20 तला बनाउने उहाँको पैसा छ, तर त्यहाँको कानुनले गर्दाखेरि उहाँकै इन्फ्रास्ट्रक्चर हामी उहाँकै इन्जिनियर्सहरू भएर प्राइभेट पैसा लगाए पनि उहाँकै इन्जिनियर्सहरूले डिजाइन गरेर प्राइभेटले पनि त्यही इन्जिनियरको अगुवाईमा सरकारकै नियमअनुसार बनाउनु पर्नेले गर्दाखेरि प्रायः जसो घरहरू एउटै भएकोले गर्दाखेरि प्रायः जसो एकदमै राम्रो देख्ने भएकोले गर्दाखेरि प्रायः टुरिस्टहरू इङ्ल्यान्ड जान्छन्। अनि तपाईँहरूले कोरियातिर, जापानतिर जाँदाखेरि त्यस्तै डिजाइनको घरहरू, त्यस्तै हामीले कोड अफ कन्डक्ट पनि यहाँ हामीले गाउँ बस्तीमा आएर हामीले बनायौँ भने अनि तपाईँहरू हामी अगाडि बढ्यौँ भने धेरै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट यहाँ हुँदैछ। र तपाईँहरूलाई हामीले चिन्ता हामीलाई लाग्छ, किनभने हाम्रोमा धेरै यहाँ च्याखुङमा सेन्टर अफ एक्सलेन्सी जुन प्रकारले सेन्टर अफ एक्सलेन्सीमा अहिले पढेर मास्टर गरेर मात्रै होइन, पिएचडी गरेर मात्रै होइन, एउटा सब्जेक्टमा स्पेसलाइजेसन हुनुपर्ने, तब मात्रै काम पर्ने, काम पाउने एउटा ग्लोबल ट्रेन्ड भएकोले गर्दाखेरि त्यसकै निम्ति यो सेन्टर अफ एक्सलेन्सी बनिएको छ। सेन्टर अफ एक्सलेन्सीले अहिले पक्का हामीलाई फाइदा नहोला, तर हाम्रो छोराछोरी नाति पढाइलाई धेरै फाइदा हुनेछ। त्यस्तै प्रकारले हाम्रो सोरेङ डिस्ट्रिक्टमा धेरैवटा टुरिज्मको प्रोजेक्टहरू बनिँदैछ। तर यो प्रोजेक्ट बनिसकेपछि तपाईँ हामीले चिन्तन मनन गर्नुपर्ने के छ भने यत्रो बिगमा टुरिस्ट आउँछ, लोकल हाम्रो टुरिस्टहरू आउँछ, इन्टरनेसनल टुरिस्टहरू आउँछ, तर हामी कहाँ राख्ने? कि त फर्काएर हामीले सिलगढीबाट आएर सिलगढी जानुपर्ने हो कि हामीले गाउँमा राख्नुपर्ने हो कि, त्यो जिम्मेवारी तपाईँ हाम्रो हो। सरकारले जति पनि स्किमहरूलाई चाहिँ जति पनि हामीले इम्प्लिमेन्टेसन राम्रो गरेनौँ भने हामी छुट्टी खान्छौँ अनि हामी बेकारमा गरे जस्तो हुन्छ। यसैले गर्दाखेरि हामी टुरिज्ममा यो हाम्रो सोरेङ डिस्ट्रिक्टलाई टुरिज्म धेरै प्रकारको टुरिज्महरू हामी गर्छौँ। अनि एजुकेसन टुरिज्म, एजुकेसन सेक्टरमा राम्रो राम्रो भएको छ। अनि सोरेङ डिस्ट्रिक्ट एउटा एजुकेसन हब पनि बन्न सक्छ, किनभने हामी जब यो ग्रामलिङको तलङदङको ब्रिज हामी कनेक्ट गर्छौँ त्यति बेला इन्टरनेसनल विद्यार्थीहरू अनि इन्टरनेसनल टुरिज्महरू अनि हेल्थमा पनि हामी एकदमै तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो हेल्थ सेक्टरमा हाम्रो एक अहिले बजारमा हल्ला चाहिँ के छ भन्दाखेरि हाम्रो बजारमा एकदमै कसैको गोजीमा पैसा छैन, गोजीमा पक्का पैसा छैन, ब्याङ्कमा छ, यो त अनलाइन ट्रान्साक्सन। अबको 20 वर्ष पछाडि सायद पैसै हुँदैन होला, किनभने सबै अनलाइन हुन्छ। अनि यसै कारणले गर्दा तपाईँ हामी कसरी हाम्रो इकोनोमिकलाई अगाडि बढाउने भन्दाखेरि चाहिँ तपाईँहरूले हामीलाई उहाँहरूलाई एट्र्याक्सन गर्नु पर्यो। जस्तै हेल्थमा जब डिस्ट्रिक्ट हस्पिटल बनिसकेपछि हेल्थ सेक्टर हामी रेडी हुनु पर्यो। हाम्रै लागि मात्रै होइन, हाम्रोबाट नजिकको नजिकको राज्यहरूबाट हामीलाई एकदम उहाँहरू दार्जिलिङ पुग्दाखेरि 2.5 घन्टा लाग्छ भने यहाँ सोरेङ डिस्ट्रिक्टमा आउँदा 1 घन्टा लाग्छ। तर उहाँहरू चाहिँ सोरेङ डिस्ट्रिक्टमा आएर यहाँ के अरे हस्पिटलमा देखाउँदाखेरि हस्पिटल मात्रै देखाएर जाँदैन, त्यहाँ त हाम्रो बजार चल्छ, होटेल चल्छ, फास्टफुड दोकान चल्छ। यसैले गर्दाखेरि हामी हेल्थ टुरिज्ममा पनि सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको छ। यस्तै प्रकारले एजुकेसन टुरिज्म भयो अनि नेचुरल टुरिज्म, नेचुरल टुरिज्ममा एडभेन्चर टुरिज्ममा, नेचुरल टुरिज्ममा धेरै प्रकारको टुरिज्म आउँछ। त्यो सबै हाम्रोमा हुँदै हुँदै पनि हामी फेल खाएका छौँ। अबको जुन प्रकारले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सोरेङ डिस्ट्रिक्टमा हुँदैछ, यदि तपाईँ हामी रेडी भएनौँ भने अनि तपाईँ हाम्रो नानीहरूले अनि हाम्रो आउने जेनेरेसनले दुःख पाउँछ भन्ने भन्न चाहन्छु। अनि तपाईँहरूले हामीले यस्तै प्रकारले हामी प्लान गरेर जाउँ। अर्को पालि साँच्चै नै मेला यो एउटा हाम्रो लगतै यो पछाडि हाम्रो जोरथाङको माघे मेला छ। माघे मेलालाई पनि एउटा हर्नबिल फेस्टिभल जस्तै, अनि हर्नबिल फेस्टिभल चाहिँ 15 दिन लाग्छ र 6 महिनाको उहाँहरू जसले लगाउँछ 6 महिनाको लागि उहाँहरूले गरी खाने बाटो बनाउँछ। त्यस्तै हर्नबिल फेस्टिभल जस्तै हाम्रो जोरथाङको माघे मेला पनि जोरथाङवासी जुमसालगाडीलाई एउटा इन फ्युचरमा फेस्टिभल एकदमै राम्रो गरेर इन फ्युचर जेनेरेसनको लागि एउटा गरी खाने बाँडो बनाऊ भनेर सम्माननीय मुख्यमन्त्रीले बार बार भन्नुहुन्छ। तर हामी कतिवटा काम गर्ने एमएलएहरू भयो अनि हामी अफिसरहरू भयो अनि हामी पब्लिकहरूले चाहिँ ध्यान नदिँदाखेरि कतिवटा कुराहरू उहाँको विचारहरू व्यस्तै जान्छ जस्तो सुर्ता लाग्छ। अनि हामी ग्रामीण कन्स्टिट्युन्सीको एमएलए भएको नातामा म तपाईँहरूलाई भन्न चाहन्छु, आजभन्दा 98मा जब टुरिज्म हामीले ओख्रेमा सुरु गऱ्यौँ, ओख्रे कसले चिन्थ्यो होला र ओख्रेमा कसरी तपाईँले टुरिस्ट बस्छ होला जस्तो लाग्छ। अहिले ओख्रेमा हेर्नुहोस्, टुरिस्ट यो पालिको टुरिज्ममा ओख्रेमा सिजन छोडेर एकदमै त्यो के अरे हामीले गोठमा पनि पुगेको छ यो पालि एक्जाम्पल। त्यो गर्दाखेरि हामी ओख्रे र यो च्याखुङलाई, सोरेङ च्याखुङलाई कम्पेयर गर्दाखेरि सोरेङ च्याखुङ चाहिँ धेरै हामीले यहाँबाट हिमाल देख्न सक्छौँ अनि धेरै यहाँ टुरिज्म हबहरू छ। यस्तो गर्दाखेरि हामीले केही एउटा एक्जाम्पल लिएर तपाईँहरू पनि अगाडि बढ्नुहोस्। अगाडि बढेर हामीले टुरिज्ममा मात्रै नभएर अघि मैले भनिहालेँ धेरैवटा टुरिज्म हामीले चलाउन हामीले सक्ने क्षमता राखेको छ। अनि पढेर काम गर्दाखेरि अनि तपाईँहरूलाई भन्न चाहन्छु, कतिजना चाहिँ हाम्रो पढेर दिल्ली युनिभर्सिटीबाट मास्टर गर्नेहरू, दिल्ली युनिभर्सिटीबाट लमा गर्नेहरू अहिले हाम्रो ग्रामीणमा चाहिँ बिस्तारै बिस्तारै टुरिज्ममा लागेर बिस्तारै बिस्तारै उहाँहरूले टुरिज्मलाई अगाडि लाँदैछ। यस्तै प्रकारले तपाईँ हामी सोरेङ डिस्ट्रिक्टलाई इन फ्युचरमा सिक्किमको एउटा सबैभन्दा बेस्ट टुरिज्मको डेस्टिनेसन, नयाँ डेस्टिनेसन बनाऊ भन्ने तपाईँहरूलाई भन्न चाहन्छु। अनि तपाईँहरूलाई फेरि मैले लामो बोल्दाखेरि बोल्दै जाँदा अलिक लामो हुन्छ होला, यसै कारणले गर्दा अब हुने म्याचको दुवै टिमलाई अगाडिबाट नै शुभकामना व्यक्त गर्दै सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार सुनाउँदै मेरो छोटो कुरो यही राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।